भारतको पटना निवासी मोहम्मद उस्मानलाई गत बिहिबार काठमाडौँको रानीबारी स्थित दक्षिणकाली मन्दिर परिसरबाट प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले पक्राउ गरेको हो। उस्मानले कछुवा लगायत विभिन्न प्रजातिका पशुपन्छी र चराचुरुङ्गीको अवैध रूपमा किनबेच र कारोबार गर्दै आएको भन्ने सूचनाका आधारमा प्रहरीले रानीबारी स्थित उनी भाडामा बस्दै आएको घरमा छापा मारेको थियो। प्रहरीले उनको डेराबाट 109वटा कछुवा र 163वटा विभिन्न जातका चराहरू, 275वटा कछुवा राख्ने भाँडो र चरा राख्ने पिजडा 18वटा बरामद गरेको छ।
यो कछुवा सम्बन्धी हामीलाई चाहिँ स्थानीय एकजना व्यक्तिले खबर गरेर यो घरमा चाहिँ रानीबारीको यस्तो घरमा चाहिँ अनैतिक किसिमले कछुवाहरू राखेको देखिया छ, के हो कसो आएर हेरिदिनुहोस् भनेर हामीलाई रिक्वेस्ट गर्नुभयो। त्यसपछि हामीले नजिकको पुलिस युनिटलाई पठाइयो। उनीहरूले चाहिँ हो कन्फर्म भइसकेपछि अनि सिआइबीको टोली पठाएर बरामद गरियो।
उपत्यकामा मात्र होइन, यही साता प्रतिबन्धित र दुर्लभ मानिएको पन्छी हुचिल सहित लमजुङमा 7 जना पक्राउ परेका थिए। नेपालमा वन्यजन्तु एवं पशुपन्छी अवैध रूपमा सिकारी व्यापार बढ्दै गइरहेको छ, तर कारोबारको मुख्य केन्द्र भने काठमाडौँ उपत्यका नै बनिरहेको छ। जिल्ला वन कार्यालय काठमाडौँको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2072-73 को जेठ मसान्तसम्ममा वन्यजन्तु तथा पशुपन्छीको अवैध कारोबार सम्बन्धी 38वटा मुद्दा दायर भएका छन्। यस्तो अपराधमा संलग्न व्यक्तिलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 बमोजिम कारवाही हुन्छ। यदि संरक्षितको हकमा हो भने 40,000 देखि 75,000 सम्म जरिवाना वा 1 देखि 10 वर्षसम्म कैदको व्यवस्था छ। तर अन्यका हकमा भने 3 महिनादेखि 2 वर्षसम्म जेल र 10,000 सम्म जरिवानाको व्यवस्था छ। वन्यजन्तु र पशुपन्छी सम्बन्धी अपराध बढेसँगै वन्यजन्तु र पशुपन्छीको संरक्षणमा विभिन्न प्रयासहरू भइरहेको जिल्ला वन कार्यालय काठमाडौँको दाबी छ।
काठमाडौँभन्दा पनि बाहिर घटना घट्छ, ती ठाउँहरू जहाँ त्यो अपराधको स्रोत हो, जहाँ अपराधको ओरिजिन हुन्छ, त्यो ठाउँमा हामीले ती कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ भने अब अर्को आएर चाहिँ नि ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्टको कारणले पनि अपराधहरू घटेको छ। मान्छेले जनावरलाई हेर्ने दृष्टिकोण पनि नराम्रो छ कुनै कुनै ठाउँमा भने ती ठाउँमा हामीले चाहिँ नि एउटा को एक्जिस्टेन्स, जनावर र मानिस सँगसँगै बाँच्नुपर्छ, यो पृथ्वी भनेको सबैको साझा पृथ्वी हो, त्यस कारणले गर्दा जनावर र मानिस एक ठाउँमै कोएक्जिस्ट गर्ने वातावरण हामीले बनाउनुपर्छ भनेर कार्यक्रमहरू लिएर गएका छौँ।
कानुन कमजोर भएकै कारण यस अपराधमा सजाय भोगिसकेकाहरू पुनः यही पेसामा सक्रिय हुने गरेको पाइएको छ। त्यसैले यस सम्बन्धमा राज्यले गम्भीर भएर सोच्नुपर्ने बेला आएको छ। त्यसमाथि अपराधको गल्ती र सजाय भन्दा पनि अपराधको मनसायलाई नै कमजोर बनाउनेतर्फ सम्बन्धित निकाय लाग्न जरुरी छ। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप परियारको रिपोर्ट।